सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, स्वागत गर्न चाहन्छु तपाईहरुलाई सजिलो किचनमा। आज चाहिँ म घुम्दै आउने क्रममा दिदीको घरमा म आएको छु। यो दिदीको घरमा आउँदाखेरि भान्सामा आइपुगे र यहीँनिर एउटा भिडियो सुट अनि एउटा रेसिपी बनाऊ भनेर आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। र यो रेसिपी चाहिँ यो शिवरात्रि स्पेशल नै छ। हामी एउटा बेसनको अनि सुजी, थोरै चिनी अनि त्यसपछि थोरै घिउ अनि अलिकति बदाम राखेर एउटा नयाँ रेसिपी बनाउने छौँ। एकदमै गुलियो गुलियो प्रकारको हुनेछ। यो एकदमै बर्फी जस्तो तर एकदमै सुक्खा तरिकाले यो धुलो जस्तो हामी बनाउने छौँ। र यो कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई म यो भिडियोमा भन्ने छु। र यसमा चाहिँ हामी दुध पानी केही पनि युज गर्दैनौँ, तर यही सामग्रीहरू युज गरेर बनाउने कोसिस गर्नेछु। र कस्तो तरिकाले बनाउने र कसरी बनाउँदा एकदमै स्वादिलो हुन्छ तपाईहरुलाई आज म बताउने छु। र बाँकी भिडियो तपाईहरुले हेर्दै गर्नुहोला।
आज चाहिँ हामी बर्फी बनाउन जाँदैछौँ, तर यो बर्फीमा चाहिँ हामी एकदमै धुलो खालको बनाउँछौँ। यसमा चाहिँ बिना तेल अनि बिना दुध र बिना पानीको एकदमै स्वादिलो तरिकाले हामी एकदमै पाउडर तरिकाले हामी बनाउने कोसिस गर्नेछौँ। र यस्तो तरिकाले बनाउँदाखेरि एकदमै अर्कै एकदम मिठो स्वाद पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यसै मैले आज रेसिपी लिएर आएको छु। र के के सामग्रीहरू चाहिन्छ सुरुमा हामी त्यो हेरौँ। यो मैले लिएको छु 1 कप जति बेसनलाई। त्यसपछि मैले लिएको छु 1/4 कप जति सिमोलिना अथवा सुजीलाई, र मैले यो लिएको छु हाफ कप जति घिउ, र यो रहेको छ 1/3 कप जति धुलो चिनी, जसलाई चाहिँ मैले घरमा मिक्सरमा पिसेर बनाएको हुँ। सजिलैसँग बन्छ। र मैले केही मात्रामा यो भुटेर राखेको बदामलाई पनि लिएको छु पछि लास्टमा यो राख्नको लागि। र कसरी बनाउनु भने चाहिँ अब म तपाईँहरूलाई देखाउने छु। एउटा भाँडामा यसरी हामीले यो बेसनको पिठोलाई राखिदिनुपर्छ पहिलामा, र त्यसपछि यो सुजीलाई पनि राखिदिउँ। र अर्को तरिकाले पनि गर्न सकिन्छ, पहिला घिउ राखेर यसरी पिठो पछि राखेर भुट्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ यस्तो तरिकाले गरेको छु। यसरी हामीले सुरुमा गर्दाखेरि यो पिठो पनि राम्रोसँग पहिले नै भुटिन्छ र जसले गर्दाखेरि हामीलाई स्वाद एकदमै बढेर आउँछ। त्यही भएर मैले यस्तो गरेको हो। र यसरी हामीले चलाएर यो भुटिरहेका छौँ बेसन र सुजीलाई। र बिचबिचमा हामीले यसरी चेक गरिरहनुपर्छ यतिको भइरहेको छ। हामीले चलाउनलाई चाहिँ छोड्नु हुँदैन। र त्यसपछि हामीले अलिकति घिउ राखौँ। हामी घिउ चाहिँ एकैचोटि राख्दैनौँ, तर थोरै गरेर राख्दै अनि चलाउँदै जानुपर्ने हुन्छ। र त्यही कारणले गर्दाखेरि मैले यसरी नै चलाउँदै राख्दै गइरहेको छु। र यतिको चलाएपछि फेरि बिचमा हामी थोरै घिउ थप्छौँ र यसलाई पनि हामीले चलाइदिनु पर्ने हुन्छ। र तपाईँहरूले पनि यसरी नै गर्दै चलाउँदै चलाउँदै जानुहोला। र हामीले चलाउँदै गर्दाखेरिमा हाम्रो सुजीको पिठोमा घिउ यसरी लागिरहेको छ र फेरि हामी यसमा घिउ थपिदिनेछौँ। र यसलाई पनि हामीले यसरी चलाउनु पर्ने हुन्छ। यो पिठोमा चारैतिर लाग्ने तरिकाले यो घिउलाई एकअर्कामा मिक्स गरिदिनु पर्ने हुन्छ। र तपाईँहरूले पनि यसरी नै मिक्स गर्दै लानुहोला। र बिचबिचमा हामी यसरी चलाउँदै गर्दाखेरिमा यो सुजीको पिठोलाई चाहिँ हामीले एकदमै मिक्स हुने तरिकाले यसरी दबाइदिइरहनु पनि पर्छ। यसरी दबाउँदै गर्दैमा चलाउनु होला तपाईँहरूले पनि, जसरी मैले यहाँ चलाइरहेको छु। यी सबै पिठोहरू यसरी एकअर्कामा मिक्स हुनुपर्छ र यसरी नै मैले पनि मिलाइरहेको छु। र यतिको भएपछि अब हामीले यसमा चिनीलाई राखिदिनुपर्छ। चिनी चाहिँ हामीले धुलो युज गरेका छौँ र यसरी यसलाई पनि हामी चलाइदिनु पर्ने हुन्छ।
आज चाहिँ हामी धुलो खालको बर्फी बनाउन जाँदैछौँ, यो शिवरात्रि स्पेसल यो मिठाई। र यसरी हामीले आज बनाइरहेका छौँ। र तपाईहरुले हेर्न सक्नुहुन्छ मैले चाहिँ फेरि कराईमा यसलाई राखेँ। र कराईमा यसरी हामीले राख्दाखेरि हामीलाई चलाउन पनि धेरै सजिलो, त्यसमाथि पनि बाक्लो हुनाले गर्दाखेरि यसरी प्रेस गर्दै हामीलाई चलाउन एकदम सजिलो हुनाले मैले यसरी कराईमा यसलाई फेरि पनि ट्रान्सफर गरेको हुँ। जबसम्म एकअर्कामा यो राम्रोसँग यो मिक्स हुँदैन तबसम्म हामीले यसलाई यसरी नै गर्दै चलाइरहनु पर्ने हुन्छ र यसैले मैले चलाइरहँदैछु। लगभग यतिको भइसकेपछि हाम्रो यो मिक्सर चाहिँ तयार भयो। अब हामी एउटा भाँडा लियौँ र यो भाँडामा घिउलाई यसरी चारैतिर लाग्ने तरिकाले लगाइदिउँ र यसरी गर्दै मैले लगाइरहेको छु र हजुरहरूले पनि यसरी नै गर्दै लगाउनुहोला। सबैतिर यसरी घिउ लागिसकेपछि हाम्रो यो बर्फी पछि टाँसिँदैन, सजिलो पनि हुन्छ हामीलाई। र बाँकी रहेको सबै पनि जुन धुलो हामीले तयार गरेका थियौँ यी सबैलाई यसमा हामी राखिदिउँ। आज हामी धुलो खालको बर्फी बनाउँदैछौँ र यसको लागि चाहिँ हामीले जति पनि तयार गरेको थियौँ मिक्सचर यो सबै अब यसमा हामी राखिदिनु पर्ने हुन्छ। अब हामी चम्चाको सहायताले यसलाई सबैतिर राम्रोसँग हामी दबाउनु पर्ने हुन्छ। एउटा लेभलमा पहिला हामीले मिलाउँ। हुन त यत्तिकै यसमा बदाम राखेर पनि निकाल्न सकिन्छ, तर मैले चाहिँ यसमा चिसो बनाउनको लागि बाहिर यसरी लेभल मिलाएर राखिदिन मात्रै लागेको हुँ। र मैले यसरी गर्दै गर्दै सबै एउटा लेभल मिलाइरहेको छु। र यो लेभल यसरी राम्रोसँग मिलिसकेपछि त्यसको माथिबाट हामीले यो बदामको टुक्राहरूलाई यसरी राखिदिनु पर्ने हुन्छ। र यो बदामको टुक्रालाई नै एकअर्कामा राम्रोसँग लाग्ने तरिकाले हामीले यसरी थोरै थोरै मात्रामा गरेर दबाइदिउँ। र यसरी मैले यसलाई प्रेस गर्दै गर्दै अनि दबाइरहेको छु। र चिसो भइसकेपछि चाहिँ मैले यसलाई प्लेटमा यसरी निकालेर राखेको छु। र एकदमै सजिलो तरिकाले आज हामीले बर्फीको यो धुलो जस्तो हुन्छ र यसलाई हामीले तयार गर्यौँ सजिलो तरिकाले। र तपाईहरुले पनि यसरी नै बनाएर खानुहोला।
र आजको लागि तपाईहरुलाई जुन रेसिपी मैले सेयर गरेँ तपाईहरुलाई कस्तो लाग्यो रेसिपी? यदि तपाईहरुलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। पक्कै पनि मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र अर्को भिडियो लिएर फेरि पनि तपाईहरुको बीचमा आउनेछु। तबसम्मको लागि।